हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज मैले तपाईहरुमा आज नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। र आज मकबाङको रेसिपीहरू भन्नुहुन्छ भने यहाँनिर हाम्रो बर्गर भइहाल्यो होइन, chicken wings, chicken leg piece चाहिँ रोस्ट गरेको छ। अनि अर्को भनेको हाम्रो नेपाली स्टाइलको बब्बाल आलु चप छ है त, र अर्को आलु फ्राई र यस्तो स्पाइसी करेन्ट नुडल्स रहेको छ है। कोल्ड ड्रिङ्क्समा चाहिँ अब कोको कोला भइहाल्यो होइन। र आलु चपसँग खानको लागि चाहिँ मैले थोरै क्याचअप लिएको छु है। र साथीहरू है, अब यो बनाएको धेरै पनि भइसक्यो, चिसो पनि हुन लागिसक्यो र आजको भिडियोलाई चाहिँ म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु। कृपया तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र म चाहिँ खाएर इन्जोय गर्नेछु है। र हाम्रो भिडियोलाई पनि तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। ल ओके, आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु। ल अब सुरुमा चाहिँ है, अब करेन्ट नुडल्सबाटै गरौँ न है। आमामा, यस्तो स्पाइसी भएको छ है। ल साथीहरू है त, ल आजको भिडियोलाई सुरु गरौँ ल। मसला सब हालिदिएको दुईवटा करेन्ट नुडल्सको है, यस्तो डेन्जर पिरो भएको छ है। वाह, आलु चपबाट है त क्याचअपसँग। धेरै पछि चाहिँ आलु चप खायो है। चिकन विङ्स चाहिँ खानु पऱ्यो है। हामी चाहिँ पुरै मेरिनेट गरेर रोस्ट गरेको है, अलिकति कालो कालो पनि भएछ। यसलाई पनि क्याचअपमै। स्पाइसी चाहिँ बब्बालै स्पाइसी भएछ है। चिकन विङ्स दामी भएछ है। मेरिनेट चाहिँ लामै समय गरिरहेको थिएँ है, 1.5 घन्टा जति। करेन्ट नुडल्स चाहिँ ओभरै स्पाइसी भएछ। बिग बाइट हानिदियो क्या हो।
साथीहरू, अब बर्गर चाहिँ स्टार्ट गर्नुपर्नेछ। आमा, बर्गर चाहिँ बब्बालै छ है, निस्केछ है। आमा, यो चाहिँ पुरै बोइल। साथीहरू, अब बर्गर पालो है। बर्गर खानु चाहिँ अलिकति गाह्रै छ है, यस्तो खानु मुखै नपुग्ने है। यो चाहिँ लुटोरिया भन्ने पसल हुन्छ होइन, बर्गर पसल, त्यहाँबाट लिएर आएको चाहिँ आफै बनाएको थिएँ होइन। आलुचप। यस्तो दामी स्पाइसी भएको छ। हाम्रो नेपालीहरूको यस्तो दामी स्ट्रिट फुड है, आलुचप, कचेरी, के के भन्छ अरू, आलु। नामै धेरै थाहा छैन हो। साथीहरू को कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। लेग पिस है, यो चाहिँ छाला स्किन चाहिँ ननिकालेको है, अलिक कालो कालो भएको छ छाला डढेर चाहिँ। ल साथीहरू, यता लेग पिस जाउँ अब। आलु चप।
Super super. यो चाहिँ बर्गरमा आउने सेटको, यो आलु सेटको है त। यो चाहिँ दामी लाग्छ कि। बर्गरलाई फाइनल गरिदिउँ है। यो चाहिँ बाइटै पुग्दैन है। कता लागेको हेरौँ है। बर्गर मासु भएको त हो।
खत्रै खाएँ साथीहरू, आम्मामा। आलु चप फ्राई, आलु फ्राई। फाइनली साथीहरू, आजको मकबाङ पनि पुरै कम्प्लिट गरिसकेँ होइन। मैले चाहिँ मस्त खाएर इन्जोय गरेँ है, काइन्ड अफ स्ट्रिट फुड जस्तै नेपालको होइन। बवाल मजा है। तपाईँहरूले पक्कै पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो नयाँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, कमेन्ट र अनि सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्तै नयाँ भिडियोहरूको नोटिफिकेसन चाहिँ फर्स्ट तपाईँहरूमा आइपुग्छ है त। र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि कमेन्ट मार्फत हामीलाई सजेसनहरू पनि दिनु होला, हाम्रो भिडियोहरू चाहिँ के गर्दा राम्रो हुन्छ होइन, अनि कुन कुन मेनुहरू पनि हाम्रो भिडियो मार्फत तपाईँहरू हेर्न चाहनुहुन्छ मकबाङ गरेको, त्यो पनि तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ यति गर्दै हामी अर्को नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। तपाईँहरू ह्याप्पी र हेल्थी रहनु होला भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाबाई।